3 दिन अघि दुधकोशी नदीमा आएको बाढीले सोलुखुम्बुको दिप्लीघाटमा आधा पुल बगायो। हेर्दा हेर्दै एक्साभेटर पनि बगायो। बनाएको 5 वर्ष पनि नबित्दै पुल भत्काएपछि पुलको निर्माणको बजेट के कति हजम भयो भन्ने प्रश्न उब्जाएको छ। 5 वर्ष पनि नटिक्ने कस्तो पुल बनाए त? वास्तवमा यो पक्की पुल होइन, पक्की पुल नबन्दासम्म प्रयोग गर्ने भनी हालिएको बेली ब्रिज हो। तर बेली ब्रिजको आयु छँदा छँदै ठेकदारले बलियो पिलर नबनाएकै कारण पुल बगाएको देखिन्छ। गुणस्तरहीन पुल बनाउनुमा को को दोषी छन् तिनको छानबिन गरी कारबाहीको दायरामा ल्याउनु पर्नेछ। पुल बगाएपछि स्थानीय तहका जनप्रतिनिधिहरूले घटनास्थलमै गएर निरीक्षण गरेका छन्। थुलुङ दुधकोशी गाउँपालिकाका अध्यक्ष असीम राई जिल्लाका सुरक्षा निकायका प्रमुखहरूलाई लिएर आइतबार पुल बगाए स्थल पुगे।
र त फेरि इन्जिनियर त भन्नु पऱ्यो नि त। भोलि तार्दै गर्दा त्यो रोड नभयो भने फेरि जिम्मेवारी कसले लिन्छ?
पुनः पुल निर्माण र सञ्चालनका लागि आवश्यक पहल कदमी लिने तयारी थाले। एक दिन अघि सोलु दुधकुण्ड नगरपालिकाका मेयर नामगेल जाङ्गु शेर्पा पनि निरीक्षणमा पुगेका थिए। अब पुनः बेली ब्रिज कहिले बन्छ पत्तो छैन। तर बेली ब्रिज बगाएर जनताले शास्ति खेप्नुपर्ने स्थिति आउनुको मुख्य दोषी चाहिँ रवि सिंह हुन्। निर्माण व्यवसायीहरूको समेत राष्ट्रिय अध्यक्ष रहेका रवि सिंहको महादेव किम्ती हिराचन जेवीले पुल निर्माणको जिम्मा लिएको थियो। 2076 सालमै 3 वर्षमा सक्ने गरी पुल निर्माणको ठेक्का लिएका रवि सिंहले अहिलेसम्म निर्माण स्थलमा पाइला टेकेका छैनन्। कुल 10,18,19,729 रुपैयाँ लागतमा निर्माण हुनुपर्ने पुलको काम ढिलाइ गरी रवि सिंहले दिप्लीघाटमा यो दुर्दशा निम्त्याएका छन्। पुल निर्माण नगरी ठेक्का लम्ब्याइरहेका सिंहको पारा देखेर स्थानीय तहहरूले त्यहाँ पुल नबन्दासम्म अस्थायी बेली ब्रिज निर्माण गरेका थिए। यदि मोटरेबल पुल निर्माण भइसक्थ्यो भने बेली ब्रिज उहिले निकालिसकिन्थ्यो। तर रवि सिंहको रवैया कहिल्यै सुध्रन सकेन। दिप्लीघाटमा मात्रै होइन, यही दुधकोशीको अरू 3 स्थानमा मोटरेबल पुल बनाउने ठेक्का पनि यिनै सिंहकै हातमा परेको छ। तर कहीँ पनि पुल बनाएका छैनन्। पुलको योजना झोलामा हालेर खोलामा पाइला नटेक्ने रवि सिंहसँग सोलुका जनता आक्रोशित छन्।
ठेक्का जति सबै पुल बनाउँछु भन्ने आफ्नो हातमा चाहिँ पार्ने हैन, आफ्नो फर्ममा पार्ने अनि काम नगर्ने यी यस्ता फटा ठेकदारहरूको कारणले गर्दाखेरि आज हामी जस्तो जनप्रतिनिधिहरूले त्यसको चाहिँ अब्जस खेप्नु परिरहेको छ, त्यसको चाहिँ जवाब हामीले दिनु परिरहेको छ। पुल छिटो बनाउनु पर्यो, होइन भनेदेखि भोलि थुलुङ दुधकोशी गाउँपालिकाको जनताले तिनलाई कालो मोसो दलेर हैन तिनको ठेक्का तोडाउने सम्मको चाहिँ तागत राख्छन्। हाम्रो गाउँपालिकाको अध्यक्षज्यूले बारम्बार उहाँलाई भेट्नु भएको छ, उहाँले पटक पटक गएर ध्यानाकर्षण गराउनु भएको छ। सुरुमा उहाँले अनुरोध पनि गर्नुभयो, त्यस पछाडि उहाँले चाहिँ पटक पटक भेटेर चाँडोभन्दा चाँडो काम गरिदिनु पर्यो भनेर भन्नुभएको छ।
बेली ब्रिजसँगै एक्साभेटर, एउटा मिक्सर, जेनेरेटर, फलामको रड 15 बन्डल, फलामको स्काई फोल्डिङ फर्मा 330वटा बाढीले बगाएको छ। तत्काल वारीपारी जोड्ने साधन स्रोतको जोहो गर्न तीन स्थानीय तहका जनप्रतिनिधिहरू काठमाडौँ आइपुगेका छन्। थुलुङ दुधकोशी गाउँपालिकाका अध्यक्ष असीम राई, सोताङ र महाकुलुङ गाउँपालिकाका अध्यक्ष द्वय खिलाराज बस्नेत र सूर्य कुलुङ अर्को बेली ब्रिज व्यवस्थापनका लागि प्रधानमन्त्रीसँग पहल गर्ने तयारी थालिरहेका छन्।
को सरकारसँग दुई चारवटा पुलहरू त होला नि त, बेली ब्रिज त्यति पनि व्यवस्था बिना बसेको होइन होला। त्यस कारणले हामीले सम्बन्धित निकायमा र प्राइम मिनिस्टरलाई ती कुराहरू हामीले भनेर तुरुन्तै हामीले 10-15 दिन एक महिनाभित्र चाहिँ हामीले पुल चाहियो भन्ने तर्खरमा छौँ।
वर्षाको समयमै त्यस स्थानमा अर्को बेली ब्रिज राख्न सकिने सम्भावना झिनो छ। भेल घट्ने र नदी यथास्थानमा आउन अझै 1 महिना लाग्ने निश्चित छ। त्यसैले यहाँका जनताले दशैंसम्म पुल प्रयोग गर्ने अवसर पाए पनि भाग्यकै कुरा हो। तर अर्को बेली ब्रिज तत्कालै राखी पक्की पुल बनाउनु पर्ने ठेकदारलाई हाई सन्चो गराउनु भन्दा छिटो पक्की पुल निर्माणकै लागि रवि सिंहलाई दिप्लीघाट पुर्याउने कि?